नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन पक्षधरद्वारा निमन्त्रणा पठाइयो। देउवालाई प्रमुख अतिथि र खड्कालाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि निम्तो पठाइएको भनाई। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा आइतबार र सोमबार काठमाडौँको भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको आह्वान। प्रतिनिधि सभाको आउँदो निर्वाचन रुकुम पूर्वबाट लड्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको घोषणा। रुकुम पश्चिममा नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्दै पश्चिम रुकुमका जनताले विकासको चाहना पूरा गर्न आफू प्रतिबद्ध रहेको भनाई। विकास निर्माणलाई नयाँ सिराबाट अघि बढाउने र रुकुमका जनताका दुःख सुखमा एकाकार हुनका निम्ति आउने प्रतिबद्धता व्यक्त। करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको संकटले चिन्तित तुल्याएको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा सन्देश जारी गर्दै देशबाट जनशक्ति पलायन हुँदै जानु तथा कर्मवीर उद्यमीहरूको समेत पलायनले थप मुलुकको अवस्था संकटमा परेको उल्लेख। सबै जात धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राजसंस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख नहुने उल्लेख गर्दै देश निर्माणमा लाग्न आह्वान। उज्यालो नेपाल पार्टीको अध्यक्षमा कुलमान घिसिङ नियुक्त। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समायोजन सहज नभएको स्वीकारोक्ति। काठमाडौँ 3 मध्ये एक क्षेत्रबाट चुनाव लड्ने तयारीमा रहेको जानकारी। रासपासँगै मिलेर जाने भनेर एक खालको समझदारी गरे पनि कार्यान्वयन जटिल भएको र पुनः संवादको पक्षमै रहेको भनाई। लोकतान्त्रिक शक्तिहरू विरुद्ध मोर्चाबन्दी भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायतका शक्तिहरू लोकतान्त्रिक शक्ति विरुद्ध मोर्चा कसिएर लागेको भनाई। आगामी निर्वाचन एकै चरणमा भए आफूहरू चुनावका लागि तयार रहेको जिकिर। पूर्व मन्त्री तथा नेपाली कंग्रेसका दिवंगत नेता होमनाथ दाहालको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गरियो। शनिबार बिहान पशुपति आर्यघाटमा दाहालको पार्थिव शरीरमा कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काद्वारा पार्टीको झण्डा उडाएर सम्मान गर्दै श्रद्धाञ्जली अर्पण। 2061मा कृषि तथा सहकारी मन्त्री बन्नुभएका दाहालको शुक्रबार साँझ 87 वर्षको उमेरमा निधन भएको पारिवारिक स्रोतद्वारा जानकारी। नेपालको निर्णायकत्व मुलुकभित्रै राजनीतिक दलहरूको हातमा ल्याउन नयाँ समझदारी जरुरी रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। भाद्र 23 र 24 गतेको घटनाले नेपालको निर्णायकत्व मुलुकको राजनीतिक दलको हातमा नरहेको प्रमाणित भएको जिकिर। बाह्य शक्तिको अस्वस्थ प्रतिस्पर्धाले नेपाल गम्भीर भूराजनीतिक चक्रव्यूहमा फँसेको र यसबाट देशलाई नजोगाए नेपालको अस्तित्व समेत खतरा पैदा हुन सक्ने संकेतहरू देखिएको भनाई। धनुषाको मिथिला स्थित नक्टाझेको सुकजोरमा रहेको सतपाल महाराजको सतलोक आश्रममा रहेका अनुयायी र स्थानीयका बीचमा झडप। झडपका क्रममा दुवैतर्फका 12 जना भन्दा बढी घाइते भएको धनुषा प्रहरीद्वारा जानकारी। जग्गा खाली गराउन गएका स्थानीय र आश्रमका व्यक्तिका बीचमा विवाद बढेपछि जनकपुर ढल्केवर सडक खण्डको महेन्द्रनगर औरही पुलमा सडक अवरुद्ध गर्दै नाराबाजी सहित प्रदर्शन गरियो। रेशम उद्योगले ग्रामीण आय आर्जन तथा रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान दिने कृषि तथा पशुपन्छी मन्त्री डाक्टर मदन प्रसाद परियारको भनाई। रेशम खेतीले औद्योगिक विकास र विस्तार गर्दै आर्थिक समृद्धि मार्फत राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्न सक्ने प्रचुर सम्भावना रहेको धारणा। रेशम विकास केन्द्र लगायतका सरोकारवाला संस्थाको सबलीकरण, भरपर्दो समन्वय र सहकार्यमा निर्भर रहेको भन्दै रेशम खेतीले योगदान दिनेमा विश्वास व्यक्त। नेकपा कम्युनिस्ट पार्टीले शनिबार रुकुम पश्चिममा एकता सन्देश सभा गर्यो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 15 दल मिलेर बनेको नेकपाद्वारा विभिन्न जिल्लामा एकता सन्देश सभाको आयोजना। रुकुम पश्चिममा नेकपाको सभामा उत्साहजनक सहभागिता देखिएको नेकपाका नेताहरूको भनाई। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग नेता डाक्टर शेखर कोइरालाको भेटवार्ता। काठमाडौँको महाराजगञ्ज स्थित निवासमै पुगेर सभापति देउवासँग भएको भेटवार्तामा पुस 27 र 28 गतेका लागि आह्वान गरिएको विशेष महाधिवेशनमा सहभागी हुन महाधिवेशन प्रतिनिधि काठमाडौँ आइसकेकाले समाधानको उपाय खोज्न कोइरालाको आग्रह। राष्ट्रिय सभा तथा प्रतिनिधि सभाको मनोनयनका सबै प्रक्रिया सकिएपछि माघ 6 गतेपछि बोलाउन विशेष महाधिवेशन पक्षधरलाई पनि सुझाव। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक सप्ताह तथा सवारी दुर्घटना न्यूनीकरण विशेष अभियान सुरु गर्यो। सबै नागरिकको चिनारी सडक दुर्घटना न्यूनीकरण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ माघ 3 गतेसम्म सञ्चालन हुने ट्राफिक सप्ताहमा पैदल यात्रुलाई सुरक्षित तरिकाले बाटो काट्न सिकाउने, दुई पाङ्ग्रे सवारी साधन लक्षित जनचेतनामूलक कार्यक्रम लगायतको आयोजना हुने ट्राफिक प्रहरी कार्यालयद्वारा जानकारी। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात पुगेको भौतिक क्षतिकै कारण रोकिएको प्रसारण पनि नियमित सुरु गरियो।
शहीदहरूको बलिदानीको बलमा नै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर जनता मालिक भएको नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको भनाई। शहीद सत्यनारायण पाठकको 38औं स्मृति दिवसका अवसरमा बोल्दै जनताको हितका लागि जहानीय पञ्चायती कालमा शहादत दिनुभएका पाठकको योगदानको प्रशंसा। लोकतन्त्रको महाअभियानको रूपमा आउन लागेको फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्न पनि आग्रह। नागरिक समाज बर्दियाको अगुवाईमा बर्दियाका वन्यजन्तु पीडितहरूद्वारा रत्न पार्कमा प्रदर्शन। विगत धेरै वर्षदेखि बाघ र हात्तीबाट प्रत्येक हप्ता जसो मानिसहरूको ज्यान लिइरहने भए पनि सरकारले आम मानिसको सुरक्षाप्रति चासो नदेखाएको गुनासो। समस्या समाधानमा सरकारको ध्यानाकर्षण गर्दै उपयुक्त कदम चाल्न आग्रह। सरकारले अविलम्ब समस्या समाधान नगरे आन्दोलन घोषणा गर्ने चेतावनी। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम गर्न नसकेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामको भनाई। मन्त्रालयमा सहकारी पीडितहरूसँग छलफलका क्रममा बोल्दै 23वटा सहकारीमा 45 अर्ब रुपियाँ भन्दा बढी व्यवस्थापन गर्नुपर्ने उल्लेख। यति ठूलो रकमको व्यवस्थापन गर्नका लागि सातजनाको समितिले तत्काल काम गर्न नसक्ने भन्दै अन्य समिति थप गरेर काम अगाडि बढाउनु पर्ने धारणा। विशेष महाधिवेशनका नाममा पार्टी फुट्छ भन्ने शङ्का भए पनि पार्टी विभाजन हुन नदिने नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीको भनाई। नीतिगत वा संकल्प महाधिवेशन रूपान्तरण गरेर 4 महिना पछाडिको महाधिवेशनमा थप बलियो भएर आउन पार्टीका साथीहरूलाई आग्रह गरिने उल्लेख। विशेष महाधिवेशन पक्षधरको कुरालाई नजरअन्दाज गरेको भन्दै आपत्ति। पार्टी नेतृत्वले जेनजी आन्दोलनको मनोभावना सम्बोधन गर्न नसकेको गुनासो। गैर आवासीय नेपाली संघद्वारा परराष्ट्र मन्त्री बालानन्द शर्मासँग भेटघाट। आगामी 2026 को फेब्रुअरी 23देखि 25सम्म काठमाडौँमा आयोजना हुने 12औं महाधिवेशन तथा अन्तर्राष्ट्रिय सम्मेलनको तयारीका सम्बन्धमा भएको भेटमा विधान अनुसार सम्मेलन गर्न परराष्ट्र मन्त्री शर्माको सुझाव। संघको 12औं महाधिवेशन विशेषतः बृहत एकतापछि आयोजना गर्न लागि र एकता सुदृढ बनाउन आफूहरूले काम गरिरहेको अध्यक्ष महेश श्रेष्ठबाट जानकारी गराइयो। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले घोषणा गरेको महाधिवेशनले नेपाली राजनीतिमा ठूलो महत्व राख्ने नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको भनाई। विशेष महाधिवेशनको शुभकामना दिँदै नेपाली राजनीतिको मधुशाला भत्काउन सके वर्तमान गतिरोध तोड्न असाधारण योगदान गर्ने धारणा। नेपालको राजनीतिक कम्युनिस्ट र कंग्रेसी नेताहरूको अन्तर्पार्टी सिन्डिकेटको कब्जामा रहेकाले महाधिवेशनले नयाँ मोड ल्याउने उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तानाशाह शासक भएको इरानी सर्वोच्चका नेता आयातुल्लाह अली खामेनीको आरोप। विश्वका तानाशाहहरूसँग ट्रम्पलाई तुलना गर्दै त्यस्ता व्यक्तिहरूको एक दिन पतन हुने तर्क। इरान लाखौं नागरिकको बलिदानबाट बनेको देश भएकाले कुनै पनि विनाशकारी शक्ति सामु नझुक्ने भनाई। गत डिसेम्बर 28मा अमेरिकी डलरको तुलनामा इरानी मुद्रा रियालको मूल्यमा भएको अर्को तीव्र गिरावटप्रति असन्तुष्ट जनाउँदै सुरु भएको प्रदर्शनमा कम्तीमा 48 प्रदर्शनकारी र 14 सुरक्षाकर्मी मारिए। रुस र चीनलाई ग्रिनल्यान्डको स्वामित्व लिनबाट रोक्न अमेरिकाले स्वामित्व लिने राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। डेनमार्कले ग्रिनल्यान्डलाई पर्याप्त सुरक्षा दिन नसकेको दावी गर्दै अमेरिकाले नियन्त्रण गर्ने जिकिर। अमेरिकाले ग्रिनल्यान्डमाथि हमला गरेमा नेटो गठबन्धन तोड्ने डेनमार्कको चेतावनी। Tiptop New Diamond Youth Sports क्लबले नवौं केएमपी निरो लेक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जित्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा शनिबार भएको फाइनल खेलमा साबिक विजेता नेपाल पुलिस क्लबलाई 3-1 हराउँदै दोस्रो पटक न्यू डायमन्डले उपाधि हात पार्यो। विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ क्लब प्रतियोगितामा तेस्रो बन्यो। उपाधिसहित विजेता टोली न्यू डायमन्डले 5 लाख रुपियाँ नगद हात पार्यो।